स्मार्ट बोर्डहरू सबै कम्प्युटरहरूबाट मात्रै पढाइ हुन्छ, गुगलबाट सर्च गरेर पढाइहरू हुन्छ, विद्यार्थीले नयाँ खोज तरिकाबाट सिकिरहेको छ भन्ने कुराहरू थाहा पाइसकेपछि अभिभावकको चासो चाहिँ विद्यालयप्रति अलिक बढेको छ। यही शिक्षा हाम्रो पनि बच्चाहरूलाई बोर्डिङमा पठाउन भन्दा विद्यालयमै हाल्नुपर्छ कि भन्ने कुराहरू चाहिँ बाहिरबाट पनि आइरहेको।
सूचना प्रविधिको प्रयोग, स्मार्ट क्लास भइसकेपछि स्मार्ट बोर्डको प्रयोगबाट विद्यार्थीहरूमा चाहिँ कक्षा कोठामा आकर्षण बढिरहेको छ। विद्यार्थीहरूको पढाइप्रतिको रुचि, सहज तरिकाले चाहिँ सिकाइ को व्यवस्थापन भएको छ र कतिपय अवस्थामा चाहिँ सहजै सामग्रीहरू उपलब्ध हुन नसक्ने, जस्तै स्मार्ट स्कुल अथवा चाहिँ हामीसँग चाहिँ सूचना प्रविधिको प्रयोग नहुँदा सहजै सामग्रीहरू प्रयोग गर्न नसकिने, मौखिक रूपमा व्हाइट बोर्डमा चाहिँ खालि लेखेर मात्रै चाहिँ पढाउनु पर्ने अवस्था थियो भने अहिले हाम्रो प्रत्येक कक्षाहरूमा 16 12वटै क्लासहरूमा चाहिँ अहिले इन्टरनेट एक्सेस छ, हाई स्पिड इन्टरनेट एक्सेस छ र त्यो माध्यमबाट उति नै खेरै सरहरूले चाहिँ जुन कन्टेक्स्टमा जे कुरा चाहिँ शिक्षण गर्नुपर्ने हो त्यो कन्टेक्स्टका चाहिँ शिक्षणका चाहिँ सामग्रीहरू, अडियो सामग्रीहरू, भिजुअल सामग्रीहरू अनि टेक्स्ट सामग्रीहरू उति नै खेरै क्लासरुममा चाहिँ इन्टरनेटको माध्यमबाट, युट्युबबाट अथवा अन्य चाहिँ सर्च विभिन्न चाहिँ लिङ्क्सहरूबाट चाहिँ सर्च गर्नुहुन्छ, पढाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ अहिले जुन शैक्षिक सामग्रीको प्रयोगमा जुन प्रकारको समस्या देखिएको थियो त्यो चाहिँ अति सहज भएको छ।
शताब्दीमा सूचना र प्रविधिको विकास तीव्र गतिमा भइरहेको छ। यस सूचना र प्रविधि हरेक क्षेत्रमा यसको प्रयोगले चाहिँ विश्व अगाडि बढिरहेको छ। हरेक मानवले अनेक प्रविधिबाट चाहिँ आफ्नो उन्नति र प्रगति गरिरहेको छ। त्यस्तै शिक्षा क्षेत्रमा पनि सूचना र प्रविधिको प्रयोगबाट निकै राम्रो प्रगति हुन सकेको छ। वास्तवमा प्रविधिबाट हामीले सिप र विद्यार्थीहरूमा सिप र ज्ञान तीव्र रूपमा चाहिँ उनीहरूमा चाहिँ राख्न सक्छौँ। बोर्डको प्रयोगबाट विश्वमा भइरहेका विविध कुराहरूलाई चाहिँ कक्षा कोठामा प्रत्यक्ष रूपमा चाहिँ ल्याएर सुनाएर मात्र होइन, देखाएर चाहिँ हामीले विद्यार्थीहरूमा ज्ञान अभिवृद्धि गर्न सक्षम भएका छौँ।
आफ्नो ल्याङ्ग्वेज छ नि, आफ्नो मदर टङ, र आफ्नो मदर टङको बारेमा लेख, अर्को लेख आफ्नो फ्रेन्डको टङको बारेमा। Then what is the highest peak of the world? What is the name of highest peak of the world? Say please.
चाप लिइसकेपछि गरिकन है, यसलाई घरबर नगरिकन यसमा लिएर ठ्याक्क यो कम्पासलाई त्यो उसमा लिएर अनि बराबर चापले हामीले के गर्नु पर्यो, यसलाई ठ्याक्क ए यो चाप र यो चाप है। ल, यो दुईटा चाप चाहिँ हाम्रो यो ट्याक्क पोइन्ट यसमा राख्नु पर्यो हैन, केन्द्रमा। त्यसपछि यसलाई रोटेट गर्नु पर्यो।
यसलाई लिएर यसरी फेरि यो ओसँग फेरि सिलाइ जोड्न सकिन्छ हैन। ल्याउने यहाँ भौगोलिक शिक्षणको लागि यो प्रयोगात्मक खास गरेर वृत्तसँग सम्बन्धित यो प्रयोगात्मक साध्यहरू छ। त्यो साध्यहरूलाई हामीले यो स्मार्ट बोर्डकै हामीले स्केलहरू, त्यसपछि प्रोट्र्याक्टर, कम्पासहरू बाट त्यहाँ नापेर हामीले शिक्षण गर्न सकिन्छ। यो चाहिँ धेरै प्रभावकारी छ। अब हामीले पहिला पहिला ल्याउँदाखेरि के गर्थ्यौँ भने स्केलहरू सबै कुराहरू लिएर आएर गर्नु पर्थ्यो भने अहिले चाहिँ हामीले यसैबाट हामीले निकालेर यही स्मार्ट बोर्डकै प्रयोगबाट हामीले स्केल निकाल्न सक्यौँ, कम्पास निकाल्न सक्यौँ, स्केलले नाप्न सक्यौँ, त्यस्तै कम्पासले चापहरू त्यस्तै कोणहरू खिच्न सक्यौँ। यसरी हामीले यो शिक्षण गर्न एकदम सरल र विद्यार्थीलाई सजिलो बुझ्न भएको छ।
जुन तीन खण्डहरूमा देख्न सक्छौँ अगाडि है त, तीन खण्डहरू अनि के छ त्यस खण्ड हो। दायाँतिर कतिवटा भागहरू हुन्छ, कतिवटा तहहरू हुन्छ? तीनवटा तहहरू हुन्छ। त्यस्तै गरी बायाँपट्टि पनि कतिवटा खण्डहरू हुन्छ? दुईटा खण्डहरू हुन्छ। त्यो बायाँपट्टिको खण्ड हेर है त, बायाँपट्टिलाई हेर, लेफ्ट सुपेरियर है, यो पहिलो खण्ड छ माथि, अर्को के छ? दोस्रो खण्ड छ। क्लियर देखिरहेको छ होइन? दुईटा खण्ड छ, दुईटा खण्ड यो लेफ्ट सुपेरियरपट्टिको चाहिँ लङ्सको खण्ड हो। त्यस्तै गरी श्वास प्रश्वास प्रक्रियामा हामीले श्वास लिँदाखेरि फोक्सो दौडिँदाखेरि होस् यो श्वास प्रश्वासको। नमस्कार, म भरत बाबु ढकाल, शाजापुर मावि विज्ञान शिक्षक। यहाँ म 2068 सालबाट नियमित रूपमा अध्यापनरत छु र अहिले पनि मैले गरिराखेको छु, विद्यार्थीहरूलाई अध्यापन गराइराखेको छु। प्रविधिको प्रयोग अत्यन्तै सहज सरल हुन्छ र विद्यार्थीहरूलाई हामीले यसभन्दा अगाडि जुन भाषिक रूपमा जुन छलफल मात्रै गर्दाखेरि बुझाउन अलिक कठिन भएका विषयवस्तुहरू हुन्थ्यो भने अहिले चाहिँ हामीले विभिन्न कुराहरू तिनीहरूलाई डाउनलोड युट्युबहरूबाट पनि विभिन्न सामग्रीहरू हामीले डाउनलोड गर्न सक्छौँ, उनीहरूलाई देखाउन सक्छौँ। त्यसले गर्दाखेरि अति सरल भएको छ, बुझ्नलाई सजिलो बनाइराखेको छ यसले।
नमस्कार, म अर्जुन विक, म यस विद्यालयको सामाजिक शिक्षक। विशेष गरेर यो सूचना प्रविधि मैत्री विद्यालय स्मार्ट स्कुल बनिसकेपछि हामीले विशेष गरी यो सामाजिक शिक्षामा चाहिँ यसले विशेष महत्त्व राखेको छ। हामीले यो सामाजिक अध्ययन विषयमा चाहिँ धेरै वस्तुहरूलाई हामीले यो स्लाइडहरू बनाएर प्रोजेक्टरको माध्यमबाट स्लाइडहरू बनाएर हामीले प्रस्तुत गरेका छौँ। विशेष गरेर सामाजिक विषय अलिकति चाहिँ अहिले जटिल विषय बन्दै गइरहेको चाहिँ परिप्रेक्ष्यमा यो स्लाइडहरू, भिडियोहरू, विभिन्न सामग्रीहरू अहिले इन्टरनेटहरूमा उपलब्ध छन्। ती सामग्रीहरूलाई खोजेर हामीले एउटा विषयवस्तुहरूलाई राम्रोसँग तयारी गरेर राम्रो म्याटर बनाएर प्रस्तुत गर्दा अहिले विद्यार्थीहरू यो विषयवस्तुप्रति निकै रुचि भएको हामीले।
यो डिजिटल प्रविधिको प्रयोग गर्दाखेरि कहिले कहिले प्राविधिक कठिनाइहरू आइपर्दो रहेछ। ती कठिनाइहरू विशेष त स्कुलमा कम्प्युटर शिक्षकबाट समाधान हुने पनि गरेका छन्। कैयौँ कुराहरू हामी आफैले पनि सिक्दै गइरहेका छौँ र त्यो प्रयोग गर्न थालिसकेपछि बिस्तार बिस्तार सिक्ने र सिकाउनेमा अभ्यस्त हुँदै गइँदो रहेछ। त्यो कुरा महसुस हुँदै गएको छ मलाई पनि।
जो यसले समग्रमा सिकाउने कुरामा शिक्षण सिकाइलाई बढी प्रभावकारी नै बनाएको छ।
ल, हामीले आज भनिसकेको छौँ, होइन? जसमध्येमा आज हामीले व्याख्या हेर्दैछौँ के हो त? कोरा जन्मदर, सामान्य प्रजनन दर, उमेर कुनै निश्चित ठाउँमा कुनै निश्चित समयमा प्रति हजार जनसङ्ख्यामा जीवित जन्मेका व्यक्तिहरूको सङ्ख्यालाई, शिशुहरूको सङ्ख्यालाई के भनिन्छ हामी? कोरा जन्मदर। अनि फर्मुला लेख्न पाएपछि मापनहरूमा एउटा छ, एक नम्बरमा के छ? कोरा जन्मदर, अर्को छ के त? सामान्य प्रजनन दर, अर्को के छ त? जन्मदर निकाल्नको लागि के गर्न सकिन्छ त भने यो त CBR equal to B by P into K.
त्यसमा 4 6 6 4 सेन्टिमिटरको लम्बाइ र चौडाइलाई 12 सेन्टिमिटरलाई 4 4 4 भागमा बाँडेर पोइन्ट गरिएको छ। सुरुमा यो कञ्चनजङ्घा हिमाल, त्यसपछि जसलाई यल, त्यस्तै मुक्तिनाथ हिमाल यम, त्यस्तै अपीलाई ए। जहिले पनि हिमालहरू भर्दा यस्तो सङ्ख्या। हिमाली, म यस श्री शाहजहाँपुर माध्यमिक विद्यालयको सोसल टिचर र म यो 8, 9, 10 लाई सामाजिक पढाइ पढाउने गर्दछु। जसमा यो सूचना प्रविधि हाम्रो स्कुलमा जब भित्रियो त्यसपछि हामी साह्रै साह्रै सहजको वातावरण भएको छ। यसबाट हामीले विभिन्न नक्सा कार्य नभई हामीले अन्य विभिन्न सामाजिक समस्यादेखि विकृतिहरू सबै हामीले यसमा भिजुअलमा देखाउन पाइरहेका छौँ। र यो सूचना प्रविधि वास्तविक विद्यार्थीहरूलाई दिगो सिकाइको अवधारणा अन्तर्गत दिगो सिकाइ हुँदो रहेछ। यसबाट विद्यार्थीहरूलाई पढाएको कुरा सजिलैसँग उनीहरूले बुझ्ने र सिक्ने वातावरण मिलिरहेको छ। र यसले एज अ होल यो शाहजहाँपुर वासीहरूलाई साह्रै सहयोग भएको छ।
Example, they say. Say is in present tense. If there is present tense or future tense in reporting verb side, in reporting verb, we need not change the tense of reported speech. For example, we change according to subject of reporting verb they. And they are. We do not change the tense. Present tense, here is also present tense, here is present tense, here is also present tense. They are from India. Are you clear?
There are the various highways. East-west highway, it connects to the Mechi and Mahakali highway. It is also called Purva Paschim Rajmarga and Prithvi Rajmarga, Prithvi Highway. It transport means the carrying people and goods from one place to another place. Like this, there are various means of transport in the traditional ways. Donkey in now. Jeep, car, trains and ship are the traditional method of roadways, airways, waterways. Here are the given the major highways of Nepal.